यो भिडियोमा चाहिँ depreciation and repair and maintenance expenses आयकर जुन आयकर ऐन बमोजिम हामीले आय विवरण बुझाउनु पर्ने हुन्छ, त्यसमा डिप्रिसिएसन र रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेसको हिसाब कसरी गर्ने भन्ने बारेमा यो भिडियोमा सिक्नेछौँ। डेप्रिसिएसन आयकर ऐनको दफा 19ले व्याख्या गरेको छ भने रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेसको लागि दफा 16ले डिफाइन गरेको छ। आउनुहोस् दफा 16 बमोजिम रिपेयर एन्ड मेन्टेनेन्सको के कस्तो व्यवस्था गरिएको छ भन्ने बारेमा जानकारी लिउँ। कुनै व्यवसाय वा लगानीबाट भएको आयको गणना गर्दा सो वर्षमा स्वामित्वमा भएको र प्रयोग गरिएको राजकीय सम्पत्तिको मर्मत वा सुधार गर्दा भएको खर्चहरू घटाउन पाउँदछ, तर उक्त घटाउन पाउने रकम सो आय वर्षको अन्त्यमा रहेको सम्पत्तिको समूहको रास आधार रकमको 7% भन्दा बढी हुने छैन। ऐनमा यसरी भनिएको छ। र यसमा ख्याल गर्नुपर्ने दुई तिनवटा कुराहरूमा एसेट डेप्रिसिएबल एसेट्स हुनु पऱ्यो, राजकीय सम्पत्ति हुनु पऱ्यो। अरू सम्पत्तिको डेप्रिसिएसन रिपेयरलाई चाहिँ यहाँ दफा 16ले बोल्दैन। हाम्रो आयकर ऐन अनुसार चाहिँ एसेट्सहरूलाई तीन भागमा विभाजन गरिएको छ, राजकीय सम्पत्ति र बिक्रीयोग्य सम्पत्ति र व्यावसायिक सम्पत्ति भनेर, बिजनेस एसेट्स, डेप्रिसिएबल एसेट्स र ट्रेडिङ एसेट्स। र दफा 16ले हेर्ने भनेको चाहिँ डेप्रिसिएबल एसेट्सको मात्रै हो। डेप्रिसिएबल एसेट्सको मर्मत वा सुधार खर्चलाई दफा 16ले डिफाइन गर्छ र उक्त घटाउन पाउने रकम चाहिँ डेप्रिसिएबल एसेट्सको डेप्रिसिएसन बेसको 7% भन्दा बढी हुनु हुँदैन भनेको छ। र जुन यहाँ भनिएको राष्ट्रिय सम्पत्तिको रास आधार चाहिँ कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा चाहिँ हामी एकछिनमा छलफल गर्नेछौँ। र अहिले के बुझ्नु पऱ्यो भने रास आधारको 7% भन्दा बढी चाहिँ हामीले मर्मत तथा सुधार खर्च भनेर क्लेम गर्न पाउँदैनौँ। यो भयो दफा 16को प्रोभिजन। अब हामी दफा 19 बमोजिमको प्रोभिजन हेरौँ। डेप्रिसिएसन कुनै व्यवसाय वा लगानीबाट भएको आयको गणना गर्दा सो वर्षमा स्वामित्वमा भएको र प्रयोग गरिएको राजकीय सम्पत्तिको राजकटी खर्च घटाउन पाउँदछ। घटाउन पाउने राजकटी आयकर ऐनको अनुसूची 2 बमोजिम हिसाब गरी निकाल्नु पर्दछ। यसमा पनि सेम कुरा हो, राजकीय सम्पत्ति हुनु पर्यो र आफ्नो स्वामित्वमा भएको हुनु पर्यो। त्यसपछि राजकटी निकाल्ने तरिका चाहिँ अनुसूची 2 बमोजिम हिसाब गरेर निकाल्नु पर्दछ। र डेप्रिसिएसन एक्सपेन्सेस तपाईँको अडिट रिपोर्टमा भएको जुन अकाउन्टमा देखाइने भन्दा फरक हुन जान्छ आयकर ऐनको हिसाब गर्दा चाहिँ, किनभने आयकर ऐनले आफ्नै तरिकाहरू दिएको छ। तपाईँले अमाउन्ट कति राख्ने, कुन भ्यालुमा चाहिँ डेप्रिसिएसन काट्ने, कति रेटले काट्ने भनेर ऐनले नै डिफाइन गरिदिएको छ, जुन कुरा अकाउन्टमा लागू नहुन पनि सक्छ। र जेनरली साना अर्गनाइजेसनहरूमा चाहिँ अडिटरहरूले डेप्रिसिएसन आयकर ऐनकै व्यवस्था बमोजिम काटिदिने गरेकाले चाहिँ अडिटरमा देखिएकै डेप्रिसिएसन तपाईँले करमा पनि घटाउन पाउने बनाइएको हुन्छ, जुन वास्तवमा सही तरिका त होइन, किनभने अकाउन्टमा एसेट्सको इकोनोमिक भ्यालुलाई हेरेर डेप्रिसिएसन रेट तयार पार्ने हो र त्यही अनुसार हामीले डेप्रिसिएसन काट्ने हो। र ऐनमा चाहिँ ऐनको तरिकाले डेप्रिसिएसन काट्ने र जुन ऐनको डेप्रिसिएसन र अकाउन्टको डेप्रिसिएसनमा जुन फरक आउँछ त्यसले चाहिँ तपाईँको डेफर्ड ट्याक्स एसेट्स वा लाइबिलिटी चाहिँ क्रिएट गर्ने हुन्छ। यो त भयो राजकटी सम्बन्धी केही जानकारी। र अब हामी डेप्रिसिएसन एक्सपेन्सेस क्लेम गर्नलाई चाहिँ जुन डेप्रिसिएबल एसेट्सलाई आयकर ऐनले कसरी विभाजन गरिएको छ भन्ने बारेमा हेरौँ। आयकर ऐनले चाहिँ डेप्रिसिएबल एसेट्सहरूलाई 5 तरिकाले विभाजन गरेको छ। त्यो हो समूह क, पुल ए। पुल ए भनेको चाहिँ भवन, स्ट्रक्चर र स्थायी प्रकृतिका यस्तै प्रकारका अन्य बनौटहरू। त्यो भनेको बिल्डिङहरू, तपाईँले कुनै कन्स्ट्रक्सनहरू गर्नुभएको छ भने तिनीहरू सबै कन्स्ट्रक्ट गरिएका भवनहरू, बिल्डिङहरू, अरू कुनै सेट्सहरू जति पनि छ तिनीहरू चाहिँ पुल एमा पर्ने भए। समूह ख, पुल बी भनेको चाहिँ कम्प्युटर, फर्निचर अनि अफिस इक्विपमेन्ट्स र यस्तै उपकरणहरू, कार्यालय उपकरणहरू चाहिँ पुल बीमा पर्ने भए। र पुल सी भनेको भेहिकलहरू भयो, अटोमोबाइल्स, बस तथा mini bus, delivery van, staff बोक्ने गाडीहरू सबै लगायत कम्पनीको नाममा भएका गाडीहरू चाहिँ पुल सीमा पर्ने भए। र पुल डी भनेको चाहिँ निर्माण तथा उत्खनन सम्बन्धी उपकरणहरू र अन्य कतै समावेश नभएका राजकीय सम्पत्तिहरू भनेको छ करले। यो भनेको कस्तो भने तपाईँसँग चाहिँ एसेट्स छ, त्यो एसेट्स डेप्रिसिएसन काट्नेवालै एसेट्स हो, डेप्रिसिएबल एसेट्स नै हो।
र त्यसको पुल एमा पनि परेन क्राइटेरिया, पुल बीको क्राइटेरिया पनि मिट गरेन, सी पनि मिलेन भने अब तपाईँले राख्ने डीमा हो। र त्यस्तै कम्पनीको कोर बिजनेसमा युज हुने मेसिन्सहरू, उपकरणहरू चाहिँ पनि डीमा नै राख्ने गरिन्छ। र मानौँ तपाईँको कम्पनीको एउटा कोर एसेट्स जुन प्लान्टहरू र एकदम मेजर एसेट्सहरू, तिनीहरू चाहिँ जुन एसेट्स नभइकन चाहिँ तपाईँको कम्पनीको कारोबारै चल्दैन, त्यस्ता मेसिनहरू पनि हामीले पुल डीमा राख्ने गर्छौँ। र त्यसपछि पुल ई भनेको चाहिँ मोर्टल, हामीले छुन नसकिने र तर एसेट्स चाहिँ हुन्, अमूर्त सम्पत्तिहरू भनिन्छ। जस्ता ब्रान्ड, सफ्टवेयर लगायतका अमूर्त सम्पत्तिहरू जति पनि हामीले किन्छौँ, प्याटेन्ट राइट होला, केही वर्षको लागि किनेको patent right वा software, accounting software, employee management software लगायतका अन्य सफ्टवेयरहरू, यिनीहरू पुल ईमा पर्ने भए। अब हामी दफा 16 बमोजिम रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेसको हिसाब कसरी गर्ने त, घटाउन पाउने अमाउन्ट कसरी निकाल्ने त भन्ने बारेमा चर्चा गर्नेछौँ। यहाँ मैले एउटा टेबल तयार पारेको छु, एउटा फर्मेट। त्यसमा पुल ABCD राखिएको छ। वर्षको सुरुको रास आधार, यो भनेको ओपनिङ डेप्रिसिएसन बेस भन्ने गरिन्छ। यो चाहिँ मैले हजार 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 राखिदिएको छु सबै पुल ABCD को नै लागि। यो कसरी क्यालकुलेट गर्ने रास ओपनिङ डेप्रिसिएसन बेस भन्ने बारेमा एकछिनमा छलफल गर्नेछौँ। र यो वर्षको खरिद पर्चेस मैले 0 राखिदिएको छु। यसमा यो पर्चेस पनि कति भ्यालु कसरी राख्ने भन्ने बारेमा एकछिनमा फेरि छलफल हुनेछ। यहाँ चाहिँ मैले 0 राखिदिएँ सजिलोको लागि। र यो वर्षको सम्पत्ति बिक्री बापत प्राप्त रकम भनेको सेल्स प्रोसिड, तपाईँले जति रुपियाँमा बिक्री गर्नुभएको हो टोटल नाफा अमाउन्ट राख्ने होइन कि टोटल अमाउन्ट जतिमा बेच्नुभएको थियो टोटल अमाउन्टै राखिदिने। मानौँ पुल ए 500 रुपियाँमा बेचियो, पुल सी 800मा बेचियो, पुल डी 1200 रुपियाँमा बेचियो कुनै एउटा सम्पत्ति। र अब हामीले पुल एक्जिस्ट गर्छ कि गर्दैन, पुल बाँकी छ कि छैन, सेल्स भए पछाडि चाहिँ अब पुल बाँकी छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो इक्जाम्पलमा चाहिँ पुल ए बाँकी छ, पुल बी पनि बाँकी छ, पुल सीमा हामीले टोटल नै सबै पुल बिक्री गरेछौँ र पुल डीमा पनि एसेट्स बाँकी छ, हामीले पार्सियल्ली मात्रै सेल्स गरेका रहेछौँ। र त्यो भएको भएर समूहको विघटन राशि भनेको पुल सी बाँकी छैन, तैपनि 1000 रुपियाँ पर्ने पुल जुन जति पनि एसेट्सहरू थिए तिनीहरूलाई हामीले 800मा बेच्दैछौँ र 200 रुपियाँ हाम्रो लस जस्तो देखियो, त्यसलाई चाहिँ हामीले टर्मिनल डेप्रिसिएसन भनेर खर्च बुक गर्न पाउँछौँ। र आयमा समावेश हुने भनेर तल्लो कलममा, तल्लो रोमा त्यो 200 रुपियाँ आएको छ पुल डीमा, त्यो भनेको चाहिँ हाम्रो पुल भ्यालुभन्दा बढीमा पार्सियल मानव 1000 रुपियाँ बराबरका केही एसेट्सहरू थिए, हामीले चाहिँ सर्टेन एउटा वा केही पुरै होइन केही एसेट्सहरू चाहिँ हामीले 1200 रुपियाँमा बेच्दैछौँ, जुन चाहिँ हाम्रो पुलको डब्लुडिबी भ्यालुभन्दा धेरै हुने गयो। त्यसले गर्दा हामीलाई नाफा हुन आयो 200 रुपियाँ। 200 रुपियाँ चाहिँ हामी ब्यालेन्सिङ चार्ज भनेर इन्कममा राख्ने गर्छौँ। र त्यसपछि डेप्रिसिएसन बेस हाम्रो तयार भयो। डेप्रिसिएसन बेसको लागि वर्षको सुरुको आधार रास आधार प्लस पर्चेज माइनस सेल्स गर्ने हो। त्यो गर्दाखेरि 500 रुपियाँ आयो एमा, बीमा 1000 रुपियाँ आयो, सीको डेप्रिसिएसन बेस नै छैन र डीको पनि भ्यालुभन्दा बढीमा हामीले एसेट्स बेचिसकेको भएर त्यसको पनि डेप्रिसिएसन बेस 0 हुने भयो। र त्यही भएर अघि हामीले भने चाहिँ डेप्रिसिएसन बेसको 7% मात्र हामीले पाउँछौँ। 7% भनेको 500को 7% भनेको 35 रुपियाँ र पुल बीमा 1000को 7% भनेको 70 रुपियाँ। पुल सी र डीमा 0 0 भएकोले 0को 7% 0 नै हुने भयो। र मानौँ हाम्रो वास्तविक खर्च पुल ABCDमा चाहिँ पुल एमा 20 रुपियाँ भएको रहेछ वास्तविक खर्च, बीमा 80 रुपियाँ भएको रहेछ, सीमा 60 रुपियाँ भएको रहेछ भने डीमा 100 रुपियाँ भएको रहेछ भने हामीले म्याक्सिमम् पाउने भनेको 7% भन्दा बढी पाउँदैनौँ। भन्नुको अर्थ पुल एमा वास्तविक खर्च 20 रुपियाँ, हामीले पाउने 35 रुपियाँ भने चाहिँ वास्तविक जुन 20 हो 20 टोटल नै पायौँ। र पुल बीमा हामीले पाउने 70 रुपियाँ बराबरको हो 7%ले हुन जाने, तर हाम्रो वास्तवमा 80 रुपियाँ खर्च भएको रहेछ भनेपछि हामीले 70 रुपियाँ मात्रै क्लेम गर्न पाउने भयो, 10 रुपियाँ पाउँदैनौँ। र सीमा डेप्रिसिएसन बेस नै छैन र जसको चाहिँ पुल बेस अब पुल नै बाँकी छैन, एक्जिस्ट छैन भने चाहिँ त्यसमा भएको सम्पूर्ण खर्चहरू क्लेम गर्न पाइन्छ। त्यही भएर वास्तविक जति 60 भएको छ 60 नै क्लेम गर्न पाइन्छ। र डीमा चाहिँ जुन हामीलाई नाफा भएको छ 100 रुपियाँ, यसको चाहिँ डेप्रिसिएसन बेस नभएको कारणले गर्दा 100 रुपियाँ चाहिँ हामीले रिपेयर क्लेम गर्न पाउँदैनौँ। पुल बाँकी छ र नाफा भएको छ भने चाहिँ त्यसको खर्च रिपेयर एन्ड मेन्टेनेन्स कति कुनै पनि खर्च क्लेम गर्न पाइँदैन। तर पुल बाँकी छैन र भ्यालु बाँकी छ भने चाहिँ त्यसको total repair and maintenance expense नै हामीले क्लेम गर्न पाउँछौँ। जस्तो सीको केसमा 60 रुपियाँ नै क्लेम गर्न पायौँ र डीको केसमा 1 रुपियाँ पनि पाएनौँ।
जति नपाएको जति रकम छ तिनीहरूलाई चाहिँ हामी नेक्स्ट इयर ट्रान्सफर गरेर ओपनिङ डेप्रिसिएसन बेसमा जुन वर्षको सुरुको रास आधारमा जोड्न पाइन्छ। जस्तो पुल बीमा हामीले 80 रुपियाँ वास्तविक खर्च भएको थियो, 70 रुपियाँ मात्र हामीले क्लेम गर्न पायौँ, जुन 10 रुपियाँ बाँकी बसेको छ त्यो चाहिँ नेक्स्ट इयरको वर्षको सुरुको रास आधारमा बीमा जोडिन्छ। 10 रुपियाँ जति आउँछ त्यसमा प्लस 10 गर्न पाइने भयो। र डीको पनि 100 रुपियाँ जुन नपाइएको थियो त्यो चाहिँ अर्को वर्ष हामी ओपनिङ डेप्रिसिएसन बेसमा 100 रुपियाँ जोड्न पाउँछौँ। यसरी हामीले घटाउन पाउने दफा 16 बमोजिमको रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेसको हिसाब निकाल्छौँ। र अब अघि भएकै कुराहरू जुन समूहमा सम्पत्ति बाँकी नरहेको समूहको मर्मत तथा सुधार खर्च दफा 16 बमोजिम खर्च कति पाउँछ, जुन हाम्रो पुल सीमा भएको थियो, हाम्रो पुल बाँकी थिएन त्यहाँ र 60 रुपियाँ हाम्रो एक्चुअल खर्च भएको थियो भनेपछि हामीले 60 रुपियाँ नै टोटल खर्च क्लेम गर्न पायौँ। र त्यस्तै समूहमा सम्पत्ति बाँकी रहेको तर रकम बाँकी नरहेको समूहको मर्मत खर्च आगामी वर्षको सुरुमा सम्बन्धित समूहमा समूहीकृत हुन्छ। त्यो भनेको चाहिँ जस्तो हाम्रो पुल डीको केसमा हाम्रो 1000 रुपियाँ पर्ने पुललाई हामीले 1200मा बेचेको थियौँ र 200 रुपियाँ नाफा भएको थियो। त्यसमा भएको रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्स जुन 100 रुपियाँ थियो त्यो चाहिँ हामीले यो वर्ष क्लेम गर्न पाएनौँ, तर अर्को वर्षको रास आधारमा जोड्न पायौँ। त्यो समूहीकृत हुने भनेको चाहिँ जोड्न पाउने हो। टोटल 100 रुपिस हामीले ओपनिङ डेप्रिसिएसन बेसमा जोडेका थियौँ। यो त भयो रिपेयर एन्ड मेन्टेनेन्स सम्बन्धी केही जानकारी। अब हामी घटाउन पाउने रास खट्टी खर्च डेप्रिसिएसन एक्सपेन्स कसरी निकाल्ने त आयकर बमोजिम भन्ने तरिका बुझ्न गइरहेका छौँ। सबभन्दा पहिला रासको दरको बारेमा चर्चा गरौँ। आयकर ऐनले कुन एसेट्सलाई कुन दरले डेप्रिसिएसन लगाउने भनेर दर तोकिदिएको छ। जस्तो पुल ए, अघिको हामीले पुल ए भनेका थियौँ, बिल्डिङ लगाएका कन्स्ट्रक्सनहरू, तिनीहरूलाई 5%ले डेप्रिसिएसनको रेट लगाउनु पर्ने हुन्छ। त्यस्तै पुल बी भनेर हामीले भनेको थियौँ अफिस इक्विपमेन्ट लगायतका अरू फर्निचरहरू, तिनीहरूमा 25%ले डेप्रिसिएसन रेट लगाउन पर्ने हुन्छ। पुल सी भनेको भेहिकलहरू, त्यसमा हामीले 20%ले लगाउनु पर्ने हुन्छ। र पुल डी भनेको जुन कम्पनीको कोर एसेट्स र अन्य कुनै पुलमा हटाउन नसकेका एसेट्सहरूलाई पुल डीमा राखिएको छ र त्यसलाई 15% दरले हामीले डेप्रिसिएसन काट्नुपर्ने हुन्छ। र जुन पुल ई छ, पुल ईको केसमा चाहिँ अलिकति फरक हुन्छ। त्यसमा चाहिँ तपाईँले जति भ्यालु बराबरको सामान एसेट्स किन्नुभएको हो त्यसको कुन कति वर्षसम्म चल्छ त्यसको प्रयोग अवधिलाई चाहिँ भाग गर्ने हो। जस्तो तपाईँले 100 रुपियाँमा कुनै एसेट्स किन्नुभएको छ र त्यो सफ्टवेयर 5 वर्षलाई चल्छ भने 100 डिभाइड बाई 5 गरेर 5 वर्ष गरेर जुन 20 इयर्स चाहिँ तपाईँले रेट 20% रेट लगाउनु पर्ने भयो। टोटल कस्टलाई टोटल लाइफले डिभाइड गरेर जति भ्यालु आउँछ त्यो रेटले हामीले डेप्रिसिएसन काट्ने हो। त्यसलाई स्ट्रेट लाइन मेथड पनि भन्ने गरिन्छ। यो त भयो रासको दर। अब हामी विशेष उद्योगको लागि रासकट्टी दर के छ त ऐनले व्यवस्था गरेको त्यो बारेमा चर्चा गर्नेछौँ। सुरुमा हामी विशेष उद्योग भनेको के हो भन्ने बारेमै बुझौँ। विशेष उद्योग भन्नाले चुरोट, बिडी, सिगार, खाने सुर्ती, खैनी लगायत कच्चा पदार्थ सुर्ती भएको वस्तु उत्पादन गर्ने तथा मदिरा, बियर तथा अन्य यस्तै प्रकारका वस्तु उत्पादन गर्ने उद्योग बाहेकका अन्य उत्पादनमूलक उद्योगहरू भनेर व्याख्या गरिएको छ। त्यो भनेको चाहिँ जसले चुरोट, बिडी, सिगार लगायत मेन र मटेरियल चाहिँ सुर्ती युज गरेर प्रडक्टहरू प्रडक्सन गर्छ वा मदिरा, बियर लगायत यस्ता रक्सीहरू उत्पादन गर्ने उद्योग बाहेक अरू सबै उद्योगहरू, उत्पादनमूलक उद्योगहरू चाहिँ विशेष उद्योग भनेर डिफाइन गरिएको छ। र विशेष उद्योगले चाहिँ नर्मल अघि हामीले भनेको रेटमा चाहिँ थप 1/3 डेप्रिसिएसन एड गर्न पाउँछ। जति रेट छ त्यसमा 1/3 एड गर्न पाइन्छ र 1/3 थप गरेपछिको रेट चाहिँ पुल एमा विशेष उद्योगको लागि 6.6% हुन्छ, जुन चाहिँ पहिला 5% थियो। पुल बीको लागि 33.33% हुन्छ, जुन चाहिँ पहिला 25% थियो। पुल सीको लागि 26.67% हुन्छ, जुन चाहिँ पहिला 15% थियो। र पुल डीको लागि 20% हुन्छ, जुन चाहिँ पहिला 15% थियो। यो त भयो विशेष उद्योगको रासकट्टी गर्ने दर। र अब हामी अलाउएबल डेप्रिसिएसन एक्सपेन्सेस कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा हेरौँ। डेप्रिसिएसन एक्सपेन्सेस निकाल्ने तरिका चाहिँ सिम्पल छ।
डेप्रिसिएसन बेस राजकट्टी आधार तयार पार्ने हो र त्यसलाई राजकट्टी दरले गुणान गर्ने हो र जति भ्यालु आउँछ त्यति चाहिँ अलाउएबल डेप्रिसिएसन एक्सपेन्सेस हो, हामीले घटाउनु पाउने राजकट्टी खर्च हो। र अब हामी राजकट्टी आधार कसरी निकाल्ने त? हामीले राजकट्टी दरको बारेमा त छलफल गरिसक्यौँ विशेष उद्योग र नर्मल उद्योगको लागि भनेर। अब राजकट्टी आधार कसरी हिसाब गर्ने त भन्ने बारेमा छलफल गरौँ। त्यसको लागि चाहिँ मैले एउटा फर्मेट तयार पारेको छु। डेप्रिसिएसन कसरी निकाल्ने त एउटा जेनरल फर्मेट। जस्तो हाम्रो पुल छ एबिसिडी भनेर मानौँ, हाम्रो ओपनिङ डेप्रिसिएसन बेस चाहिँ हजार हजार रुपियाँ छ रास आधार, र त्यसपछि हामीले यो वर्षभरिमा एडिसन भनेर पर्चेस भनेर पुल एमा 3000 रुपियाँको, बीमा गरेको रहेनछौँ, सीमा 1500 रुपियाँको र डीमा 400 रुपियाँको एडिसन गरेछौँ। र ओपनिङ डेप्रिसिएसन बेस निकाल्ने तरिका र एडिसनमा कति कुन कुन पर्चेस चाहिँ कति भ्यालुको राख्न पाइन्छ भन्ने बारेमा एकैछिन छलफल गर्नेछौँ। अहिलेलाई चाहिँ जस्ट भ्यालु मात्रै याद गरौँ। हाम्रो ओपनिङ डेप्रिसिएसन बेस 1000 छ सबैको, र हामीले यो वर्ष पर्चेस मानौँ एमा 3000, सीमा 1500 र डीमा 400को गरेछौँ। र त्यसपछि हामीले सामान बेचेछौँ, पुल एमा भएको कुनै एउटा पर्टिकुलर सामान 500 रुपियाँमा बेच्दैछौँ, बीमा केही पनि बिक्री भएको छैन, सीमा चाहिँ 2000मा बेचेछौँ, डीमा 1500मा बेचेछौँ। जति भ्यालुमा बेचेको हो त्यो टोटल अमाउन्ट राख्ने हो, प्रफिट भनेर राख्ने, जुन खर्च घटाएर नाफा मात्र राख्ने होइन कि जतिमा बेचेको छ त्यति अमाउन्ट राख्ने हो सेल्स प्रोसिडमा चाहिँ। र अब हामीले चेक गर्नुपर्ने हुन्छ पुल एक्जिस्ट गर्छ कि गर्दैन भनेर। मानौँ पुल ए को चाहिँ हामीले केही जुन ओपनिङमा जति एसेट्स थियो त्यसमा 3000 बराबरको थप एसेट्स जोडियो र सर्टेन केही पार्टहरू मात्रै बेच्यो 500 रुपियाँमा। र बीमा हामीले केही पनि बेचेका पनि छैनौँ, खरिद पनि गरेका छैनौँ। सीमा चाहिँ हामीले 1000 रुपियाँ पहिले नै थियो एसेट्स, हामीले 1500को थप एडिसन गऱ्यौँ र सबै एसेट्सहरू जति पनि गाडीहरू थियो सबै बेच्दैछौँ 2000 रुपियाँमा। त्यही भएर अब पुल एक्जिस्ट गर्दैन सीमा चाहिँ। र डीमा 1000 रुपियाँ बराबरको ओपनिङ एसेट्सहरू थिए, 400को हामीले यो वर्ष थप्यौँ र 1500 बराबरको बेचेछौँ र पार्सियल्ली बेचेका रहेछौँ। टोटल 1400को पुल भ्यालु भएकोलाई चाहिँ हामीले 1500मा बेचेका रहेछौँ पुल डीको केसमा चाहिँ। र हामीले सर्टेन एसेट्स मात्रै बेचेको पुल, त्यो पुलमा अझै पनि एसेट्सहरू बाँकी छन्। यो भएपछि अब टर्मिनल डेप्रिसिएसन, जुन मैले अघि पनि कुरा गरेको थिएँ रिपेयरको केसमा, टर्मिनल डेप्रिसिएसन भनेको चाहिँ पुल बाँकी छैन तर भ्यालु बाँकी छ। जस्तो पुल सी को केसमा हेर्नुहोस्, ओपनिङमा 1000 रुपियाँ थियो, हामीले वर्षमा 1500 बराबरको एडिसन गरेछौँ र सबै एसेट्सलाई चाहिँ सबै एसेट्स टोटल एसेट्स चाहिँ 2000 रुपियाँमा बेच्दैछौँ। त्यही भएर अब पुलमा कुनै पनि गाडीहरू वा एसेट्स बाँकी छैन। र 1000 प्लस 1500 गर्दा 2500 हुन आयो र 2000 2500को भ्यालु बराबरको पुललाई चाहिँ हामीले 2000मा बेच्दैछौँ, जसले गर्दा 500 रुपियाँ हामीलाई लस जस्तो देखिन आयो। यो 500 नै रुपियाँ चाहिँ हामीले टर्मिनल डेप्रिसिएसन भनेर खर्च बुक गर्न पाइन्छ, डेप्रिसिएसन खर्च भनेर। र जस्तो डीको केसमा चाहिँ हाम्रो 1000 रुपियाँ बराबरको ओपनिङ थियो, 400को हामीले यो वर्ष एडिसन गऱ्यौँ, 1400 भ्यालु बराबरको पुल थियो, हामीले चाहिँ सर्टेन एसेट्सहरू चाहिँ 1500मा बेच्दैछौँ, किनभने पुल एक्जिस्ट गर्छ अझै पनि छ भन्नुको अर्थ त्यो पुलमा अरू पनि एसेट्स बाँकी छ, हामीले केही एसेट्सहरू मात्रै बेच्यौँ र टोटल भ्यालु 1400 भएकोलाई चाहिँ केही एसेट्स मात्रै बेचेर नै हामीले 1500मा बेच्थ्यौँ, जसले गर्दा हामीलाई नाफा भएको छ 100 रुपियाँ। र त्यो चाहिँ ब्यालेन्सिङ चार्ज भनेर तपाईँले आय विवरण भर्ने बेलामा त्यहाँ एउटा कोलम हुन्छ आय विवरण भर्ने ठाउँमा इन्कमको साइडमा इन्क्लुजनमा, त्यहाँ balancing charge amount derive from disposal of depreciable assets भन्ने सेक्सन छ, त्यो कोलममा लगेर तपाईँले यो 100 रुपियाँ राखिदिनुपर्छ एज अ ब्यालेन्सिङ चार्ज। यो भनेको इन्कम हो। र अब यति सबै निकालिसकेपछि हामी डेप्रिसिएसन बेस क्यालकुलेट गर्छौँ। डेप्रिसिएसन बेस भनेको चाहिँ 1 + 2 - 3 नै गर्ने हो। र त्यो गर्दा 3000 पुल एको केसमा 3000 + 1 4000, 4000मा minus 500, sales proceed 500 गर्दा 3500 रुपिस डेप्रिसिएसन बेस हुन आयो ए को लागि। बीको केसमा 1000 नै भयो, अरू घटाउने प्लस जोड्ने केही पनि छैन। सीको केसमा पुल एक्जिस्ट नै गरेन, त्यही भएर त्यसमा डेप्रिसिएसन बेस हुने कुरा नै भएन। र डीमा चाहिँ हाम्रो भ्यालु भएको भन्दा पनि बढी नै हाम्रो सेल्स प्रोसिड भएको कारणले गर्दा यसको पनि डेप्रिसिएसन बेस हुँदैन। र अब हाम्रो डेप्रिसिएसन रेट आयकर ऐनले तोक्दै बमोजिम एबिसिडीको 5, 25, 20 र 15% हुने भयो। र हाम्रो डेप्रिसिएसन भनेको 1 × 2 3500 इन्टु 5% गर्दा 175, 1000 इन्टु 25% गर्दा 250। सीको डेप्रिसिएसन बेस नै छैन, त्यही भएर 0। डीको पनि डेप्रिसिएसन बेस नै छैन, त्यही भएर 0। र opening WDV for next year, अब अर्को वर्षको लागि चाहिँ ओपनिङ डब्लुडिभी कति त भन्दाखेरि 3500, जुन अघि 1 थियो, 1 minus depreciation, depreciation base minus depreciation गरेर जति भ्यालु आउँछ त्यो भनेको चाहिँ opening depreciation base for next year हो, WDB value for next year। Depreciation base minus depreciation, 3500 minus 175 एको लागि, 1000 माइनस 250 बीको लागि र सी र डीको केसमा त छँदै छैन। र यसरी निकालिसकेपछि हाम्रो टोटल डेप्रिसिएसन भनेको जुन डेप्रिसिएसन रोमा भएको 175 पुल एको, पुल बीको 250 र पुल सीको हामीले टर्मिनल डेप्रिसिएसन भनेको 500 रुपियाँ, त्यो गरेर टोटल 925 रुपियाँ हामीले टोटल डेप्रिसिएसन एक्सपेन्सेस क्लेम गर्न पायौँ। यो चाहिँ एउटा नर्मल जेनरल फर्मेट हो डेप्रिसिएसन क्यालकुलेट गर्ने। यसमा केही कन्फ्युजन भयो भने मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ र जेनरल यही नै हो, सजिलो छ बुझ्नलाई। र त्यसमा पनि केही टेक्निकल समस्याहरू पऱ्यो भने मलाई सोध्न सक्नुहुनेछ कमेन्ट बक्समा। यो त भयो डेप्रिसिएसन। अब हामी ओपनिङ डेप्रिसिएसन बेस कसरी निकाल्ने त? अघि जुन हामीले सुरुमा राखेको थियौँ ओपनिङ डेप्रिसिएसन बेस भनेर, ओपनिङ डब्लुडिबी त हामीले डेप्रिसिएसन बेसमा माइनस डेप्रिसिएसन गऱ्यो भने ओपनिङ डब्लुडिबी आयो र त्यसमा ओपनिङ डेप्रिसिएसन बेस चाहिँ कसरी क्यालकुलेट गर्ने त भन्ने बारेमा अब हेरौँ। भनौँ हाम्रो एबिसिडी चारवटा पुल छ, त्यसमा डब्लुडिबी अफ पुल, डब्लुडिबी भनेको अघि पनि भने टोटल डेप्रिसिएसन बेसबाट माइनस डेप्रिसिएसन गरेपछि डब्लुडिबी भ्यालु हुन्छ। डब्लुडिबी अफ पुल हामीले राख्यौँ, त्यसमा एड गर्ने हो रिपेयर एक्सपेन्सेस एबभ 7%, जुन 7%सम्मको लिमिट त हामीले दफा 16 अनुसार क्लेम गर्न पायौँ, तर त्यो 7%को सीमाभन्दा बढी भएको जति पनि रकमहरू छ सबै हामीले यसरी एड गर्न पाइन्छ सम्बन्धित पुलहरूमा, जति बढी भएको छ त्यति। त्यस्तै एड गर्न पाइन्छ अर्को अनएब्जर्ब पर्चेज। तपाईँले पर्चेस पनि जति पर्चेस छ टोटल पर्चेस राख्न पाइँदैन, त्यसमा तपाईँले पुस मसान्तभित्रसम्म क्लेम पर्चेस गर्नुभएको छ भने कति भ्यालु राख्ने र माघदेखि चैतसम्म पर्चेस गर्नुभएको छ भने कति भ्यालु राख्ने र वैशाखदेखि असारसम्म पर्चेस गर्नुभएको छ भने कति भ्यालु राख्ने भनेर ऐनले तोकिदिएको छ। त्यसको बारेमा अब म एकैछिनमा चर्चा गर्नेछु। र जुन त्यो टाइम लिमिटको कारणले गर्दा नपाइएको अमाउन्टहरू जति पायो त्यो त पाइ नै हाल्यो, हामीले पर्चेसमा राखिहाल्छौँ। अहिलेको फर्मेटमा जुन ओपनिङ डेप्रिसिएसन बेस पछाडि सेकेन्ड रोमा जुन पर्चेस भनेर राखेको छ एडिसन भनेर त्यहाँ राखिहाल्छौँ। र त्यहाँ नपाएको जुन समयको पाबन्दीले गर्दाखेरि नपाएको अनएब्जर्ब पर्चेसहरू चाहिँ यसरी ओपनिङ डब्लुडिबीमा हामीले एड गर्न पाउँछौँ। र त्यसै गरी Unabsorbed pollution control and research and development expenses, यो भनेको चाहिँ तपाईँको पोल्युसन एक्सपेन्सेस र रिसर्च एन्ड डेभलपमेन्ट एक्सपेन्सेसको चाहिँ टोटल हामीले क्लेम गर्न पाइँदैन। त्यसको चाहिँ 50% मात्रै, एडजस्टेड ट्याक्सेबल इन्कमको 50% मात्र पाइन्छ र जुन नपाइएको अमाउन्ट हो त्यो चाहिँ पुल डीमा मात्रै पाइन्छ। यहाँ सबैमा एक्सेस लेखिएको थियो, हामीले डीमा मात्रै राख्ने हो। यो चाहिँ अनएब्जर्ब पोल्युसन कन्ट्रोल र रिसर्च एन्ड डेभलपमेन्टको चाहिँ डीमा मात्रै एड गर्न पाइन्छ। जति नपाइएको अमाउन्ट हो त्यति चाहिँ डीमा मात्रै राख्ने हो, ए र बी सीमा हुँदैन यो चाहिँ। र यसरी हामी total WDB value opening depreciation base calculate गर्न सक्छौँ। डब्लुडिबी भ्यालुमा 7%को भन्दा लिमिटभन्दा माथि भएका जति खर्चहरू छन् ती खर्चहरू जोड्ने र समयको लिमिटले गर्दाखेरि नपाइएका जुन पर्चेसहरू छन् ती पर्चेसहरूको भ्यालु पनि जोड्ने र अनएब्जर्ब पोल्युसन कन्ट्रोल र रिसर्च एन्ड डेभलपमेन्ट एक्सपेन्सेस छ त्यति चाहिँ डीमा लगेर जोड्ने हो, ए र बी सीमा राख्ने होइन, त्यो डीमा लगेर जोड्ने। र यसो गरेपछि हाम्रो सबै जोड्दा टोटल ओपनिङ डेप्रिसिएसन बेस आउँछ र ओपनिङ डेप्रिसिएसन बेस अघिको फर्मेटमा सबभन्दा टपमा राखिन्छ। यो भयो। अब जुन अघि मैले भने पर्चेसको अलाउेबल पर्चेस कसरी क्वान्टिफाई गर्ने त, कसरी भ्यालु कसरी निकाल्ने त भन्दा पर्चेस जुन पुस इन्डसम्म गरेको पर्सेन्टको चाहिँ 100% भ्यालु राख्न पाउनुहुन्छ। तपाईँले कुनै बिल चाहिँ वा कुनै एसेट्सको चाहिँ मङ्सिर वा पुस मसान्तभित्रसम्ममा किनिसक्नु भएको छ भने चाहिँ जति भ्यालुमा किन्नुभएको 100% भ्यालु नै राख्न पाइयो, यसमा नपाउने भन्ने भएन। पुस मसान्तसम्म किनेका एसेट्सहरूको चाहिँ 100% भ्यालु हामी डेप्रिसिएसनको लागि पर्चेसमा एड गर्न पाउँछौँ। त्यस्तै माघ 1 गतेदेखि चैत्र मसान्तसम्म किनेकोहरूको चाहिँ जति भ्यालुको त्यसको 2/3 मात्रै पाउँछौँ। जति भ्यालुमा किन्नुभएको छ त्यसमा इन्टु 2 डिभाइड बाई 3 गर्नुहोस्, जति भ्यालु आउँछ त्यति चाहिँ हामीले पर्चेसमा एड गर्न पायौँ। बाँकी नपाउने चाहिँ हामीले ओपनिङ डेप्रिसिएसन बेस क्यालकुलेट गर्दा राख्न पाउने भयौँ। त्यस्तै वैशाख 1 देखि असार मसान्तसम्म किनेकोहरूको चाहिँ 1/3 मात्रै पाउँछौँ। जति भ्यालुको किन्नुभएको छ त्यसको इन्टु 1 डिभाइड बाई 3 गर्नुहोस्, जति भ्यालु आउँछ त्यति चाहिँ पर्चेजमा राख्न पाउने हुनुभयो र नपाउनु भएको जति रकम चाहिँ ओपनिङ डब्लुडिबी क्यालकुलेट गर्दाखेरि, ओपनिङ डेप्रिसिएसन बेस क्यालकुलेट गर्दाखेरि नपाएको जति अमाउन्ट एड गर्न पाउने हुनुभयो सम्बन्धित पुलमा। यो चाहिँ आयकर ऐनले व्यवस्था गरेको पर्चेजको लागि व्यवस्थाहरू यो भयो। र यति जानिसके पछाडि डेप्रिसिएसनको बेसिक कुराहरू सकिन्छ। र यसमा मैले फेरि पनि भन्छु, यो बेसिक कुराहरू हो, यसमा धेरै कुराहरू बाँकी हुन्छ। यो चाहिँ जस्ट बेसिक एउटा कसरी क्यालकुलेट गरिन्छ भन्नको लागि मात्रै हो। र बाँकी केही समस्या पर्नुभयो भने मलाई कमेन्टमा मेल गर्न वा सोध्न सक्नुहुनेछ।